खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयनमा लैजान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। खाद्य संयुक्त राष्ट्र संघ लगायत विकास साझेदार निकायहरूलाई पनि खाद्य रूपान्तरणका कार्यक्रमलाई प्रभावकारी तुल्याउन आग्रह। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ, 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ अदालतको अनुमति। रुसी सेनामा संलग्न भई युक्रेनमा बन्दी बनाइएका नेपालीलाई स्वदेश फर्काउन क्रियाशील रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। रुसले आफ्नो सेनामा भर्ना भएका नेपालीलाई करार रद्द गर्न सैद्धान्तिक सहमति दिएको उल्लेख। दुग्ध किसानको बक्यौता समस्या छिट्टै समाधान हुने कृषि मन्त्री ज्वाला कुमारी शाहको भनाई। निजी क्षेत्रबाट किसानलाई 4 अर्ब र डीडीसीबाट 2 अर्ब भुक्तानी गर्न बाँकी रहेको उल्लेख। डीडीसीका तर्फबाट ऋण स्वरूप 30 करोड निकासा गर्न स्वीकृत भइसकेको जानकारी। ऊर्जा मन्त्री शक्ति बस्नेतद्वारा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौता संसदमा पेश। सौर्य ऊर्जा प्रविधि प्रयोग गरी सदस्य राष्ट्रमा ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न, जलवायु परिवर्तन कम गर्न सो सम्झौता भएको जानकारी। बिमस्टेकसँगै सार्कलाई पनि अघि बढाउन जरुरी रहेको एमालेका सांसद रघुजी पन्तको भनाई। सार्कको विषयमा सरकारको धारणा सार्वजनिक गर्नुपर्ने माग। नेपालले बिमस्टेकबाट लिएका फाइदा संसदमा प्रस्तुत गर्न पनि आग्रह। सार्क आन्दोलनलाई ओझेलमा पार्न बिमस्टेकको खेती गरिएको सांसद चित्रबहादुर केसीको टिप्पणी। दक्षिण एसियामा शक्तिशाली संगठन भनेकै सार्क भएकाले सशक्त बनाउनु पर्नेमा जोड। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि 1 घण्टामै श्रम स्वीकृति दिने तयारी गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको भनाई। 1 महिनाभित्रमा आफ्नै मोबाइलबाट 1 घण्टामा श्रम स्वीकृति लिन सक्ने अवस्था बनाउने दावी। थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरेको आरोपमा पक्राउ परेकी महिला धरौटीमा रिहा। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासद्वारा मानकुमारी सिंहलाई धरौटीमा रिहा गर्न आदेश। सुन तस्करी प्रकरणमा दोषी देखिए जस्तोसुकै पदमा पुगेका व्यक्तिलाई पनि कारवाही गर्नुपर्ने नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर। अनुसन्धान गरिरहेको अवस्थामा अहिले नै अनुसन्धान गर्ने निकायलाई अविश्वास गर्न नमिल्ने भनाई। विद्यालय तहको पाठ्यक्रममा नै वित्तीय शिक्षा अनिवार्य गर्ने प्रयास भइरहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। स्कुल तहदेखि नै वित्तीय शिक्षा मार्फत बचत र लगानीको बानी विकास गर्ने वित्तीय शिक्षा अनिवार्य गर्न लागि उल्लेख। सर्वोच्च अदालत परिसरमा हतियार लिएर प्रवेश गर्ने दुर्गा प्रसाईको सुरक्षा गार्ड दीपक खड्का पक्राउ। उनको साथबाट एउटा बन्दुक पनि बरामद। गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी संस्थामा भएको अनियमितताको निष्पक्ष छानबिन गर्न कांग्रेस सांसद गगन थापाको माग। गृहमन्त्रीले प्रमाण नष्ट गर्न सक्ने डर आफूलाई भएको भनाई। सुनकाण्डमा सरकारले गरेको कामको प्रशंसा। सहकारी समस्या समाधान गर्न छानबिन आयोग गठन गर्न एमाले सांसद ऋषिकेश पोखरेलको माग। राज्यले समयानुकूल कानून निर्माण गर्न नसक्दा सहकारीमा समस्या आएको भनाई। राष्ट्रिय सभा अन्तर्गतका राष्ट्रिय सरोकार समितिका सभापति सोनाम ग्याल्जेन शेर्पा र आर्थिक समितिका कमला पन्तद्वारा शपथ ग्रहण। यसअघि एक एक जनाको मात्रै उम्मेदवारी परेपछि शेर्पा र पन्त निर्विरोध निर्वाचित। नेवी संघद्वारा गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुनको पुतला दहन। सुन तस्कर र सहकारी ठगलाई सरकारको मन्त्री बनाएको टिप्पणी। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा मन्त्री परिषद पुनर्गठन। स्वतन्त्र सांसद राजीव गुरुङलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी। यस्तै रिक्त रहेको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी कृषि मन्त्री महेन्द्र ध्वज जीसीलाई दिइयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 नेपानीमा जीप दुर्घटना हुँदा चालक गणेश श्रेष्ठ र लालबहादुर तिलिजाको मृत्यु। पोखरी बगरबाट पाउद्वार जाँदै गरेको ग 1 ज 7653 नम्बरको जीप दुर्घटना। दादुरा रुबेला खोप अभियान अन्तर्गत 54,42,469 बालबालिकाले खोप लगाए। सो तथ्याङ्क लक्षित जनसङ्ख्याको यो 93% रहेको स्वास्थ्य सेवा विभागको भनाई।
एमाले कञ्चनपुरको जिल्ला अधिवेशनलाई लम्ब्याएर सहमतिको खाका तयार गरेपछि विवाद। सचिवमा उम्मेदवारी दिएका कर्णबहादुर चन्दद्वारा जिल्ला पार्टी कार्यालयमा तालाबन्दी। गत सोमबार गुडिरहेको ट्रकमा आगलागी हुँदा क्षति भएको चिसापानी स्थित कर्णाली पुलमा सवारी साधन एकतर्फी सञ्चालन। पुलको अवस्थाका बारेमा स्थलगत परीक्षणपछि सञ्चालन गरिएको पुल महाशाखाको भनाई। सोमबार शेयर बजार मापक नेप्से परिसूचक 3.27 अङ्कले बढेर 2073.53 को बिन्दुमा कायम। 2 अर्ब 88 करोड 56 लाख 37 हजार 818 रुपैयाँको सेयर किनबेच। रुसको राष्ट्रपतिमा फेरि एकपटक भ्लादिमिर पुटिनको जित सुनिश्चित। चुनावी सर्वेक्षणबाट उनले 88% भन्दा बढी भोटसहित चुनाव जित्ने देखिएको उल्लेख। नोभेम्बरमा हुने राष्ट्रपतीय चुनाव आफूले नजिते अमेरिकामा लोकतन्त्रको अन्त्य हुन सक्ने पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। अश्वेत मतदाताहरूलाई मतदान गर्न अपिल। आयरल्यान्ड ए टोलीसँग खेल्ने सिरिजका लागि क्यानले नेपाल ए को प्रशिक्षणमा 40 खेलाडीलाई बोलायो। नेपाल एले आयरल्यान्ड एसँग 28, 29 र 31 मार्चमा टी20 खेल खेल्ने। अप्रिल 3, 5 र 7मा एक दिवसीय अभ्यास खेल खेल्ने।